नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। आज नेपालका 34,000 सहकारीहरूको सरोकार रहेको विषय अर्थात् सहकारी क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन दोस्रो राष्ट्रिय महासम्मेलन प्रारम्भ भएको छ र यो दोस्रो महासम्मेलन अगाडि एउटा सम्मेलन समाप्त भइसकेको छ, अर्थात् सम्मेलन 4 वर्ष अगाडि सकिएको थियो र त्यसले केही निर्णयहरू गरेका थिए। ती निर्णयहरू कार्यान्वयन भए कि भएनन् र अब सहकारीको दिशा कस्तो रहन्छ र सहकारी अब कुन बाटोमा लाग्छ भन्ने प्रश्नहरू उठिरहेका छन्। भर्खरै सहकारी सम्बन्धी ऐन पनि आएको छ। यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य तथा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आजबाट राष्ट्रिय महासम्मेलन सुरु हुँदैछ, दोस्रो महासम्मेलन। यो सम्मेलनमा के के हुन्छ?
आजबाट दोस्रो सहकारी महासम्मेलन काठमाडौँमा हुँदैछ र यो महासम्मेलनमा पहिलो नम्बरमा त प्रथम राष्ट्रिय महासम्मेलन 2070 सालमा चैतमै भएको थियो र महासम्मेलन सामान्यतया संसारका हरेक देशमा हरेक 5 वर्षमा हुने गर्दछ र हाम्रो चाहिँ 57 वर्षपछि 4 वर्ष पहिले प्रथम महासम्मेलन भयो। त्यो महासम्मेलनले केही लक्ष्यहरू निर्धारण गरेको थियो। आउँदो सन् 2020 सम्म के अरे यो सन् 2020 सम्ममा हामी कहाँ पुग्ने, त्यतिखेर सहकारीका सदस्य सङ्ख्या 38 लाख करिब थियो। त्यसलाई चाहिँ सन् 2020 सम्ममा 80 लाख पुर्याउने लक्ष्य थियो।
भनेपछि अहिले 67 लाख पुग्यो
अहिले 63 लाख चाहन्छन्, 63 लाख चाहन्छन्, 64 लाखको रेन्जमा हामीले पुगिसकेका छ। महिलाहरूको सहभागिता त्यतिखेर धेरै न्यून थियो। महिलाहरूको नेतृत्वमा सहभागिता 50% पुर्याउने लक्ष्य थियो। अहिले महिलाहरूको सदस्य सहभागिता 51% पुगिसकेका छ।
भने त जनसङ्ख्या अनुसारै आएछ।
र सदस्यहरूको नेतृत्वमा 40% पुर्याउने लक्ष्य थियो, 39% हामीले पुर्याएका छौँ महिलाको नेतृत्व तहमा। त्यसै गरी संविधान सशक्त ढङ्गले सहकारी मैत्री संविधान निर्माण गर्ने अठोट 70मा गरेका थियौँ। संविधानको प्रस्तावनामा समाजवादी समाजमा उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भन्यौँ, त्यो सहकारीको जग नै भइहाल्यो। संविधानको धारा 4 मा पनि समाजवादमा पुग्नको निम्ति कसरी जाने भन्ने बारेमा क्लियर संविधानमा आएको छ। संविधानको धारा 50 र 51 ले समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, समतामूलक नेपाल र लोकतान्त्रिक नेपाल निर्माण गर्न एक्लै राज्यले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन। त्यसले गर्दा राज्य, सहकारी, निजी यो तिनटै क्षेत्र आफ्नो ठाउँमा सशक्त ढङ्गले अगाडि बढेर मात्रै समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ संविधानमा किटानसाथ लेखिसक्यो। ऐन 2048 को ऐन संयोगले हरिजी के अरे शिवजी, अब संयोगले 48 को सहकारी ऐन निर्माण गर्दा पनि म प्रतिनिधि सभा सदस्य थिएँ र अहिले 27 वर्षपछि अर्को ऐन बन्दा पनि म प्रतिनिधि सभा सदस्य थिएँ र त्यो ऐन पनि हाम्रो बुद्धिले भ्याएसम्म राम्रो बनाएको हो। जुन ऐनको बेलामा करिब चाहिँ 833वटा सहकारी संस्था दर्ताको अवस्थामा थिए र के 48मा के हजार मात्रै सेयर सदस्य थिए।
48मा
ती सेयर सदस्य मल किन्दाखेरि बनेका सदस्य थिए, सहकारीको साथ सिद्धान्त केही थाहा थिएन।
मल पाइन्छ, बिउ पाइन्छ भनेर
अहिले चाहिँ अब सङ्ख्याको हिसाबले म धेरै गौरव गर्दिनँ, यसलाई एकीकरण गर्नुपर्छ भन्ने नै हो। 34,000 चाहन्छन् प्राथमिक सहकारी संस्था अनि 63 लाखभन्दा बढी सेयर सदस्य र सञ्चालक समितिका सदस्य र लेखा समिति सदस्य मात्रै करिब 3 लाख छन्, लिडरै भए ती त छन्। र चाहिँ जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ गरिकन चाहिँ 324वटा भन्दा बढी छन् र केन्द्रीय तहका 20वटा विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र ती सबैको छाता सङ्घ राष्ट्रिय सहकारी महासङ्घ हो। र अहिले यो देशको कुल गार्हस्थ उत्पादनमा सहकारीको योगदान 4% भन्दा बढी छ, वित्तीय क्षेत्रमा 21% भन्दा बढी छ र 60,000 भन्दा बढ्ताले प्रत्यक्ष रोजगारी पाएका छन् भने अप्रत्यक्ष ढङ्गले सहकारी मार्फत 10 लाखभन्दा बढ्ताले रोजगारी पाएका छन्। र यो देशका सबै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका जनताको बिचमा राउटे, कुसुन्डा, बनकरिया र चेपाङ, दरै, सुनुवार, जिरेल, सुरेलदेखि लिएर चाहिँ मुसहर, चमार, डोम, खत्बे, हलखोर लगायतका सबै नेपालमा भएका जाति समुदायको बिचमा सहकारीले पाइला टेकेको छ र चाहिँ कहीँ सघन ढङ्गले गएको छ, कहीँ अत्यन्त पातलो अवस्थामा पनि छ।
सहकारी छ।
खास गरी 2 नम्बर र 6 नम्बर प्रदेशमा सहकारी एकदम पातलो छ र अन्तको हकमा अब राम्रै सघन ढङ्गले पनि गएको छ।
10-12वटा जिल्लामा त सहकारी सङ्कटग्रस्तै एरियामा छन् नि, होइन?
होइन, अब मैले भनिहालेँ तपाईँलाई, 10-12 जिल्ला भन्नाले अब अलिकति तपाईँले कोट्याइहाल्नुभयो, सहकारी बाक्लो भएको र नभएको ठाउँमा, सशक्त ढङ्गले काम गरेको नगरेको ठाउँमा बहुआयामिक गरिबीको बारेमा अक्सफोर्ड युनिभर्सिटी र चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ अध्ययन गरेको प्रतिवेदन 1-1.5 महिना पहिले तपाईँहरूको बिचमा नै आइसकेको छ होइन।
सार्वजनिक भएको छ।
हाम्रो आर्थिक गरिबी 21.6% एभरेज राष्ट्रभरिको, बहुआयामिक गरिबी चाहिँ 28.6% छ भनेर आयो हो। त्यसमा चाहिँ प्रदेश वाइज निकालेको छ। प्रदेशमा चाहिँ प्रदेश नम्बर 1मा चाहिँ सहकारी तपाईँ सोलुखुम्बुमा पनि एउटा दुईवटा गाविस बाहेक सबैतिर सहकारी क्रियाशील छ, ताप्लेजुङमा सबै गाविसमा क्रियाशील छ, तलका जिल्लाहरूमा सबैतिर क्रियाशील छ। यस कारणले गर्दा प्रदेश नम्बर 1मा बहुआयामिक गरिबी भनेको चाहिँ अब त्यहाँ चाहिँ 19.7% मात्रै छ, एभरेज राष्ट्रिय गरिबीभन्दा धेरै तल ग्राफ छ। 2 नम्बर प्रदेशमा सहकारी कमजोर छ। 8वटा जिल्लामा को दक्षिण तराईमा जहाँ चाहिँ पपुलेसन सघन छ, तर सहकारी चाहिँ राजमार्ग छेउछाउ बाहेक सशक्त ढङ्गले अगाडि बढ्न सकेका छैन।
कारण के देखियो
अनि अब मुख्य कारण भनेको त सहकारी अन्तकाले गएर बनाइदिने होइन, अन्तकाले गर्ने होइन। सहकारी दर्शन सिद्धान्त त्यहीँका जनताले त्यहीँको आवश्यकता अनुसार चाहिँ सहकारी अगाडि बढाउने हो।
भनेपछि सहकारीको सिद्धान्त बुझाउन सकिएन।
प्रश्न अब त्यसमा बुझाउन सकिए सकिएन भन्ने भन्दा पनि मुख्य कुरो के भयो भने मुसहरको बिचमा सहकारीलाई स्थापित गर्नु पर्यो। सबभन्दा गरिब, अब किन 2 नम्बर प्रदेशमा लार्जेस्ट कम्युनिटी भनेको दलित कम्युनिटी हो, सबभन्दा ठुलो कम्युनिटी, त्यसपछि मात्र यादव र अरू आउँछन्। र ती सबभन्दा बढ्ता बहुआयामी गरिब अथवा छुवाछुतदेखि लिएर शोषण उत्पीडन विभेदको शिकार परिरहेका छन्। त्यो ठाउँमा अगाडि बढाउनुभन्दा 6 जिल्लाका मुसहरहरूको भेला गरेर 2 दिन 3 दिन प्रशिक्षण चलाउने मान्छेमध्ये एक दिन दिनभरि सञ्चालन गर्ने विचार दिने मान्छेमध्ये त म पनि पर्छु र अरू पनि थियो। तर के छ भने हामीले बाहिरबाट ताप दिएर त्यहाँ तात्ने होइन, तात्नको लागि त्यहीँको जनसमुदाय, त्यहाँको मान्छेले चाहिँ यो सहकारी भनेको हाम्रो चाहिँ सबै खालका आर्थिक गरिबी, सामाजिक गरिबी, सांस्कृतिक गरिबी र वातावरणीय गरिबी जुन छ त्यसलाई तोड्नको निम्ति सहकारी महत्त्वपूर्ण टुल्स हो भन्ने ढङ्गले अगाडि बढाउन त्यहीँकाले पर्नु पर्थ्यो।
तपाईँहरूको अभिव्यक्तिमा र सहकारीको चाहिँ क्रियाकलापमा ती समुदायलाई विश्वास भएन।
अब त्यो होइन, तपाईँको भनाइसँग म सहमत छैन। त्यहाँ चाहिँ त्यहाँको लोकल अगुवाहरू, स्थानीय लिडरसिपका विविध क्षेत्रका लिडरसिपको के छ भने त्यो सबभन्दा ठुलो समुदाय दलित समुदाय छन्, ती मान्छेलाई माथि उठाउनुको निम्ति बल पुर्याउने काम त अलिकति अगाडि एडभान्स कम्युनिटीले हो नि हो, त्यो कामको निम्ति मेहनत त्यहाँका मान्छेले गर्नुभएको छैन। म दुःखको साथ मैले भन्नुपर्छ, क्षमा गर्नुहोला त्यहाँका साथीहरूले। र म फेरि पनि भन्छु, अहिले पनि दिगो विकास लक्ष्य प्राप्तिको निम्ति सहकारी भन्ने चाहिँ राष्ट्रिय सहकारी महासङ्घले अब थिम तय गरेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2015 को सेप्टेम्बरमा 193 राष्ट्रले हस्ताक्षर गरेको दिगो विकास लक्ष्यको निम्ति लामो अध्ययनपछि अगाडि बढाएको छ। सन् 2016 को जनवरीदेखि सन् 2030 सम्ममा 17वटा लक्ष्य र 169वटा गन्तव्यलाई पुरा गर्नुपर्ने अठोट गरेको छ। त्यसमा हस्ताक्षर गर्ने मध्ये नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा क्रियाशील सदस्य हो। त्यो अगाडि बढाउनुको निम्ति चाहिँ हरेक प्रदेशका त्यहाँका अगुवा साथीहरूले, त्यहाँको राजनीतिक दल, त्यहाँको सामाजिक अभियन्ताहरू, सहकारीका अगुवाहरूले क्रियाशील हुनुपर्छ। अन्तबाट भनेको ताप अलिअलि दिने कुरो हो, तर त्यहीँबाट हुनुपर्छ।
तपाईँले भनेको कुरो मान्दाखेरि राजनीतिक दलहरू पनि क्रियाशील रहेनन्, त्यहाँका सामाजिक अगुवाहरू पनि क्रियाशील रहेनन्। त्यो लेभलको मान्छेले त सहकारी बुझेको थियो नि त, होइन?
त्यति मात्र होइन, तपाईँले अर्को भन्नु भएन, जस्तो बाजुराको भन्दा रौतहटको शिक्षाको ग्राफ तल हुनुहुन्छ। रौतहटमा कुनै पनि हाई स्कुल पुग्नुको निम्ति 1 घन्टा पैदलभन्दा बढी हिँड्नुपर्ने ठाउँ कसैलाई पनि छैन। बाजुरामा 3 घन्टा ठाडो उकालो, कुखुरा लड्ने भिर उकालो लाग्नुपर्छ, अनि पढिसकेपछि 3 घन्टा घरमा आउनुपर्छ, त्यसपछि घाँस काट्न जानुपर्छ त्यहाँका मान्छेले। त्यसरी कुनै बजेट बढ्ता त छैन नि त बाजुरामा चाहिँ अन्तको भन्दा, तर त्यहाँ चाहिँ शिक्षा उठ्ने, त्यहाँ नउठ्नुको कारण भनेको there is something behind the screen. त्यो भनेको लोकल्ली त्यहाँका मान्छेले हामी जागरुक हुनुपर्छ। खालि चाहिँ कसैलाई विरोध गरेर मात्रै चाहिँ शिक्षा माथि पुग्ने होइन। जब शिक्षामा पछाडि पर्छ
त्यो जागरुक हुनका लागि दिनुपर्ने इनर्जी, त्यो खाले लबिङ त तपाईँहरूले गर्नुपर्ने हो नि त।
होइन, इनर्जी मैले अघि नै भने, इनर्जी दिने कुरो भनेको बाहिरी बाहिरी तापक्रम भनेको जहिलेसुकै पनि सहायक मात्रै हुन्छ। मूल तत्त्व तपाईँको अन्तर हृदयले चाहिँ भन्दैन भने तपाईँले न बोलाउनुहुन्थ्यो मलाई, न यसरी प्रश्न गर्नुहुन्थ्यो तपाईँ। किनभने तीका जनताको अन्तर हृदयमा हामी पनि सहकारीलाई बलियो बनाउनु पर्यो।
यसरी बुझ्नु पर्यो, जहाँ सहकारी जहाँ फस्टाइरहेको छैन त्यहाँका मान्छेहरूलाई चाहना छैन भन्ने बुझ्नु पर्यो।
हामी हजुर,
जहाँ सहकारीहरूको चाहिँ के अरे फस्टाइरहेको छैनन् अथवा जहाँ सहकारीहरू चाहिँ के अरे ले काम गर्न सकिरहेको छैनन्,
दुईवटा कुरा छ। एउटा कुरो भनेको जहिलेसुकै पनि बाटो देखाउने भनेको थोरै मान्छे हुन्छन्। संसारमा साइन्टिस्टहरू के चाहिँ 7 अर्ब 67 करोड नै साइन्टिस्ट छन् त?
विश्वको अहिलेको ताजा पपुलेसन छैन नि त। भन्दाखेरि चाहिँ त्यहाँ पनि अब के गर्नुपर्छ के गर्नु पर्दैन, आर्थिक क्षेत्रको विकासको निम्ति, सामाजिक क्षेत्रको विकासको निम्ति, सांस्कृतिक क्षेत्रको विकासको निम्ति र वातावरणीय क्षेत्रको विकास गर्नको निम्ति चाहिँ यो गर्नुपर्छ भनेर बाटो देखाउने भनेको त लोकल अगुवाहरू नै हुन् हर क्षेत्रका। त्यो कमजोर भयो। त्यसले गर्दा गरिबीको ग्राफ के भयो, म भन्दै थिएँ त्यहाँ 1 नम्बरमा 19 भन्दा त्यहाँ चाहिँ 47% चाहिँ पुग्यो 2 नम्बर प्रदेशमा। 3 नम्बर प्रदेशमा तपाईँ गौरीशङ्करको फेदमा जानुहोस् कि चितवनको माडीमा उता जानुहोस्, सहकारी नभएको कुनै गाउँ छैन। यहाँ गरिब बहुआयामिक गरिबी 12% मात्रै छ 3 नम्बरमा। 4 नम्बरमा तपाईँ मनाङ मुस्ताङदेखि लिएर त्यति दुर्गम ठाउँदेखि लिएर चाहिँ दक्षिणतिर चाहिँ 4 नम्बरको नवलपरासीको चाहिँ माथिल्लो 3 तले जिल्लामध्ये 2 तला चाहिँ 4 नम्बर क्षेत्रमा छ प्रदेशमा। त्यहाँ सबैतिर सहकारी भएको हुनाले त्यहाँ पनि एभरेज गरिबी चाहिँ 14% मात्रै छ। अनि 5 नम्बरमा होइन 3 तलामध्ये नवलपरासीको भुइँतलामा सहकारी कमजोर छ र रूपन्देहीको मर्चवार क्षेत्रमा सहकारी भन्नाले म सक्नै लागेँ।
भनेपछि यसरी सरसर्ती इन्डियासँगको बोर्डर अथवा तराई, खास प्रपर तराईमा चाहिँ रहेन,
5 नम्बर 5 ठिक छ, दक्षिण तराईमा सहकारी कमजोर भएको हुनाले 5 नम्बरमा पनि 20% गरिबी रह्यो एभरेज बहुआयामिक गरिबी, यताभन्दा बढी भयो, अन्तभन्दा गरिबी पनि।
सकिएन।
6 नम्बरमा गएपछि एकैचोटि 51% भन्दा बढी चाहिँ बहुआयामिक गरिबी छ। किन त्यस्तो छ भनेपछि चाहिँ
गरिबी निवारण होइन, गरिबी निवारणका लागि सहकारीले मात्रै त काम गरेका छैनन्, अरू एनजिओ आइएनजिओहरू सारा लागेका छन्। त्यस कारणले तराईको त्यो बेल्टमा आइएनजिओ एनजिओ आइएनजिओ पनि पुग्न सकेनन् होला कि।
तपाईँलाई अलि जानकारी रहन्छ, मैले एउटा लेखा पनि छु। गत वर्ष मात्रै एनजिओले 2 नम्बर प्रदेशमा 23 अर्ब खर्च गरेको छ, गत वर्ष मात्रै, गत वर्ष मात्रै। तर सहकारीले कुनै स्रोत, राज्यको स्रोत भनेको बजेटको 0.0.01% पनि सहकारी क्षेत्रमा राज्यले लगानी गरेको छैन। अन्तर्राष्ट्रियले त कुनै दिने काम सहकारीले गर्दै गर्दै नै कुरै सिद्धिगयो। भन्दाखेरि चाहिँ मूल कुरो भनेको त्यहाँको जागरण हुनु पर्यो। 6 नम्बर प्रदेशमा पनि हालत त्यही हो होइन। सुर्खेत र दैलेखमा केही सहकारी छन्, अन्त पातलो छ, त्यहाँ 51% गरिबी हो।
त्यो त जनघनत्व पनि चाहियो नि, तपाईँको हिमाली जिल्लाहरूमा त जनघनत्व।
अनि पख्नुहोस् न, होइन विकासको पर्सेन्टेज हुनुलाई जनघनत्व त अनुसार न भने हो त्यो रेसियोमा त पख्नुहोस् नि।
गरिबी निवारणको कुरा गरेको छु मैले, गरिबीको कुरा गरेको।
गरिबीको कुरा चाहिँ तपाईँ गरिबी निवारणको निम्ति त्यहाँ भएको टोटल पपुलेसनमा गरिबीको ग्राफ भने नि त मैले, अनि 7 नम्बरमा 33% छ भन्दाखेरि 7 नम्बरमा पनि गरिबी के अरे सहकारी असाध्यै पातलो छ, कमजोर छ। भन्दाखेरि चाहिँ सहकारी जहाँ छ, सहकारीको काम भनेको वार्षिक बासलात के लाभ हानि मात्र हेर्ने होइन, उसले आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र वातावरणीय क्षेत्रमा समृद्धिको निम्ति के गर्नुपर्छ भन्ने कुराको चाहिँ एजुकेट नै उसको मुख्य हुन्छ। सहकारीमा कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन। यदि विभेद गर्छ भने त्यो सहकारीको सदस्यताबाट खारेज हुन्छ। त्यो हो। यसले गर्दा बहुआयामिक गरिबीको ग्राफ चाहिँ जहाँ दलितलाई हेप्ने काम बढी हुन्छ हो त्यहाँ चाहिँ सबभन्दा वात्तै माथि छ होइन।
अब यत्र समस्या रहेछन्, यस्तो राम्रो डाटा रहेछ। अब चाहिँ सहकारी राष्ट्रिय महासङ्घको चाहिँ अभियान के हो, गर्नुहुन्छ कि अब जहाँ छैनन् सहकारी?
त्यही त गर्दैछौँ होइन। राष्ट्रिय सहकारी मुभमेन्ट भनेको संसारैभरि, चाहे जापान होस् वा युरोपका चाहिँ 46वटै देश होस्, चाहे अमेरिका होस् वा चाहिँ अब अस्ट्रेलिया होस्, चाहे क्यामरुन होस् कि या बुर्किना फासो होस्, चाहे चाहिँ केन्या होस् कि होइन मोजाम्बिक होस्, सहकारी अगाडि बढ्नको निम्ति सहकारी मैत्री चाहिँ संविधान, ऐन, कानुन, नीति नियम हुनु पर्यो। त्यो अनुसारको राज्यले चाहिँ तालिम, प्रशिक्षण, पूर्वाधार र प्रविधिको निम्ति राज्य सहयोगी बन्नुपर्दछ। तपाईँलाई एउटा भनौँ, जापानमा दोस्रो विश्वयुद्धपछि सहकारीलाई टेवा दिने गरी राज्यले नीति लियो। त्यहाँको उद्योग वाणिज्य महासङ्घले सहकारीलाई टेवा दिने भए हामी ट्याक्स तिर्दैनौँ भन्यो। राज्यले इमिडिएट जवाफ के दियो भने ट्याक्स तिर्दैनौँ, कानुन बमोजिम कारवाही हुन्छ, जापानमा सहकारीलाई टेवा दिन्छ भन्यो। र त्यो चाहिँ जम्मा 3,70,000 वर्ग किलोमिटर क्षेत्रफल र अहिलेको जनसङ्ख्या 12 करोड 67 लाख भएको ठाउँमा तिनवटा, एउटा ल्यान्ड रिफर्म भूमि सुधार, अर्को सहकारी, अर्को भनेको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट अथवा चाहिँ जापानी हुनु तर एउटा विषयमा दक्ष छैन भने त्यो जापानी हुन सक्दैन, त्यो अभियान। यो तिनवटा कुराले जापान लामो समयसम्म चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएर बस्यो, अहिले मात्रै तेस्रोमा झर्या हो। भन्दाखेरि चाहिँ प्रश्न के हो भने यी चिजहरू हुन् जसको निम्ति राज्यले तालिम, प्रशिक्षण, पूर्वाधार। तपाईँ भन्नु 3 लाख चान्चुन चाहिँ सञ्चालक सदस्य र लेखा समिति सदस्य छ, तर ट्रेनिङ राज्यले वर्षभरिमा कति दिन्छ भन्दाखेरि चाहिँ 2000लाई पनि दिँदैन, 15 दिने तालिम है त्यो पनि। भन्दाखेरि कमसेकम चाहिँ व्यापक रूपमा चाहिँ 15 दिने, 1 महिने, 3 महिने र 3 वर्ष डिप्लोमा सहितको चाहिँ एजुकेसन चाहिन्छ होइन।
त्यसले मात्रै चाहिँ माथि उठ्न सक्छ, अगाडि बढ्छ। 2 नम्बर र 6 नम्बर प्रदेशमा अर्को डिफिसिट के हो त भन्दाखेरि चाहिँ जम्मा 5वटा प्रशिक्षण केन्द्र थियो राज्यले चलाएको, त्यो 2 नम्बरमा पनि थिएन, 6 नम्बरमा पनि थिएन। त्यो पनि एउटा कारण त हो छ नि त। भन्दाखेरि हामीले राज्यलाई भनेको छौँ इमिडिएट त्यहाँ प्रशिक्षण केन्द्र स्थापना गर रेगुलर राज्यले। अनि यी चिजहरू हुन्। अब तपाईँले सोध्नुभएको भोलिको के अरे भोलिको भने आजको जुन चाहिँ राष्ट्रिय सहकारी महासम्मेलन 4 वर्ष पहिले महासम्मेलन गर्दाखेरि हामीले जुन लक्ष्य राखेका थियौँ, मैले अघि पनि चर्चा गरेँ होइन, महिला 50% पुर्याउने भने 51%मा गयो र महिलाहरूको नेतृत्व विकास गर्ने भने 39 40 भनेको ठाउँ 39% हामीले पुर्यायौँ।
40 भनेको 39 भयो,
त्यसपछि संविधानमा ती कुरा राख्यौँ, ऐन बनाउने कुरा भनेका थियौँ, 48 पछिको ऐन पनि कार्तिक 1 गते संशोधन नयाँ ऐनको रूपमा, नयाँ परिमार्जित ऐनको रूपमा चाहिँ कार्तिक 1 गते सम्माननीय राष्ट्रपतिले हस्ताक्षर गर्नुभयो।
ऐन पनि संशोधन भयो, ऐनको रूपमा आयो।
भन्दाखेरि चाहिँ यी कुराहरू भए। त्यस्तै गरी प्रविधि आधुनिक प्रविधिमा लाने भनेको थियो कोपोमिक्स भनेर मन्त्रालयसँगको कोपरेसनमा।
भनेपछि अब सहकारीका लागि वातावरण बन्यो।
अब सहकारी पनि एउटा आधुनिक टेक्नोलोजीमा जाने कुरा टुङ्गो भएको छ। व्यावसायिक विकासको क्षेत्रमा पनि हिजोको भन्दा क्रमशः व्यवसायमा उत्पादनशील क्षेत्रमा अनि
मैले तपाईँलाई सोध्नै लागेको थिएँ, सहकारी उत्पादनशील क्षेत्रमा उत्पादनमा लागेन भन्ने आरोप त खेपिरहेको छ त,
होइन आरोप त के हुन्छ भने जसलाई सहकारी नहुँदाखेरि दिनको सयकडा 1 रुपियाँ ब्याजमा नाफा लिने गरेका मान्छेहरू छन् होइन, ती मान्छेहरू बहुत ठुल्ठुला ठाउँमा छन्, हो तिनलाई सहकारीले घाटा पार्यो, उनीहरूले सहकारीलाई गाली मात्रै गर्छन्।
त्यसमा कति घट्यो त?
पख्नु न, पख्नुहोस् न, होइन शिवजी,
त्यसमा कति घट्यो त? 30 लिन्थ्यो, 29, अहिले 28 24 त छँदैछ। सहकारीमा पनि 24 21 24 छ।
होइन शिवजी, तपाईँले अध्ययन गरेर बोल्नुभयो अध्ययन गरेरै बोल्नुभएको, पख्नु न, अध्ययन गरेरै बोल्नुभएको भए होइन, तपाईँको अध्ययन भनेको अत्यन्त फल्ट अध्ययन भयो, फल्ट अध्ययन भयो, म दावा साथ भन्छु।
अध्ययनै बोलेर सहकारी,
होइन भने यस्ता कुराहरू यो मिडियाबाट नगर्नु, त्यस्तो छैन। मैले भनेको 100 कडा 1 रुपियाँ दिनको भने 365% ब्याजसम्म लिने यो काठमाडौँमा थियो, अन्त दुर्गमको भनेको छैन। धनुषा महोत्तरी सर्लाहीमा मैले 14 वर्ष पहिले रिसर्च गर्दाखेरि 10,000 चाहिँ कालोज्वरो आयो कसैलाई ऋण लिनु पऱ्यो भनेदेखि चाहिँ होइन 1 लाख रुपियाँ जाने जग्गा 10,000मा चाहिँ रजिस्ट्रेसन पास गराउने, अनि त्यसपछि चाहिँ 36% ब्याज तिरेन भने राजीनामा गरेको छ सिद्धिको, र इमान्दारी पऱ्यो ब्याज तिर्यो भने बल्ल फिर्ता दिने चलन थियो।
तर सहकारीको त ब्याज अहिले पनि त मैले भन्न खोजेको तपाईँहरू मेरो कुरा ठ्याक्कै मिलेन।
अनि होइन पख्नुहोस् न, होइन तपाईँको जब नमिल्ने कुरा गर्नुहुन्छ भने मसँग मिल्दैन।
मैले तपाईँलाई भनेको कुरा 20देखि 21% ब्याज त अहिले पनि चाहिँ सहकारीले लिइरहेछ नि।
पख्नुहोस् न, पख्नुहोस् न, तपाईँ वित्तीय क्षेत्रमा अलि अध्ययन गर्नुभएको भए अलि सहिलो पर्थ्यो। प्रश्न के छ भने सहकारीमा लिने र दिनेको बिचमा 6% भन्दा ग्याप कुनै पनि हालतमा हुनु हुँदैन, भयो भने कारबाही भनेर हामीले डिक्लेयर गरेका छौँ। यो केशव बडाल हो, राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष भएपछि पख्नुहोस् न, सिद्धान्त होइन,
तपाईँको सिद्धान्त होला, तर सहकारीले 19, 21, 20, 21% ब्याजमा अहिले ऋण लगानी गरिरहेछन्।
होइन कुनै त्यो नन कोअपरेटिभ कोअपरेटिभको कुरो गर्नुभयो, त्यस्तै हामी सहकारी भन्दैनौँ। तपाईँ म बचत ऋण सहकारीको कुरो गर्नुभएको भए बचत तथा ऋण सहकारी केन्द्र सङ्घको अध्यक्ष डिबी बस्नेत हुनुहुन्छ होइन, त्यो अन्तर्गत 62 जिल्ला सङ्घहरू छन् र 62 जिल्ला सङ्घमा आबद्ध भएको र केन्द्रमा आबद्ध भएको 3000 जोड्दाखेरि 9000 संस्था आबद्ध भएको छन्। हो त्यसमा एभरेजमा 4% भन्दा बढी ग्याप छैन, 90%मा होइन, बढी भएकोमा 5% 6% 6%मा बढी भए त कारबाही नै मै पर्छ, हामी नै कारबाही गर्छौँ, राज्यलाई पर्खँदैनौँ, त्यो छैन। तर तपाईँले भने के भन्दाखेरि ओरिएन्टल प्रकृतिका जुन चाहिँ नन कोअपरेटिभ कोअपरेटिभ भने के भने जुन सहकारी जिल्लामा पनि आबद्ध हुन चाहँदैन, उसलाई राष्ट्रिय सहकारी दिवस पनि थाहा हुँदैन, अन्तर्राष्ट्रिय सहकारी दिवस पनि थाहा हुँदैन, सहकारीको सात सिद्धान्त पनि थाहा हुँदैन, सहकारी दर्शन सिद्धान्त मूल्य मान्यता आचरण केही थाहा हुँदैन र उसले चाहिँ मुनाफाको निम्ति चाहिँ सरकारी विभिन्न क्षेत्रमा रिटायर भएका मान्छेले चलाएको ठाउँमा तपाईँले भने जस्तो समस्या छ, जो जिल्ला सङ्घमा छैन, कहीँ पनि छैन, त्यो चाहिँ राज्यले दर्ता गर्छ, मोमेन्टलाई कसैलाई थाहा हुन्न हो, त्यसमा चाहिँ तपाईँले भने जस्तो समस्या छ। जो मोमेन्टसम्म अब त्यो
त्यो तपाईँहरूसँग आबद्ध हुँदैन, त्यसलाई कारवाही गर्ने निकाय हुँदैन
राज्य हो, त्यो चाहिँ हामी त हाम्रो मेम्बरै छैन, मेम्बर भएकालाई पढ्नु न, मेम्बर भएकैलाई पनि कानुनी कारबाही गर्ने राज्यले नै हो।
मेम्बर।
हामीले त यो खबरदार यो नगर भनेर चाहिँ उसलाई चाहिँ एजुकेट गर्ने इत्यादि गर्न सक्नु गरेका छौँ हामीले। त्यस्तो चाहिँ प्रमाण ल नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ अन्तर्गत रहेका 9000 संस्थामा अहिले तपाईँले भने जस्तो छ भने भोलि लछार अगाडि बढ्ने काम चाहिँ तपाईँ र म सँगै जाउँ, हामी गर्छौँ, तर त्यस्तो छैन। तर कुनमा छ भने
तर म आज तपाईँलाई अर्को नै कुरा भन्छु, तपाईँले भनेको कुरा सबै कुरा मान्दा मान्दै पनि आज म अपराधमा
तपाईँले भनेको चाहिँ मैले भने नमान्नु पर्ने कुरा अब केशव बडालले जिन्दगीमा झुट बोल्दैन, जिन्दगीमा राष्ट्र जनताको हित विपरीत बोल्दैन, जिन्दगीमा तथ्य रहित ढङ्गले वार्ता कुरै गर्दैन कुनै पनि विषयमा। ल सगौरव भन्छु म।
म तपाईँसँग अर्को नै कुरा गर्दैछु। तपाईँले भनेको ओरिएन्टलको कुरा गर्नुभयो, म अलिअलि क्राइमको पनि रिपोर्टिङ गर्छु, अपराधमा पनि रिपोर्टिङ गर्छु।
म जहाँ
भनेपछि जहाँ अपराध हुन्छ त्यो मात्रै हेर्नु होला तपाईँ, राम्रो पनि हेर्ने गर्नु न, राम्रो हेर्नुहुन्न, हेरे भए यो भन्दै भन्नुहुन्न, छक्क पर्नु, राम्रो हेरे भए तपाईँ छक्क पर्नुहुन्थ्यो।
त्यस्तो होइन, राम्रो हेरेको छु, तर म जहाँ जान्छु सहकारीले ठगेको बाहेक केही कुरा सुनाउँदैन।
होइन, त्यो त तपाईँ ठक्क मात्रै, ठगसँग मात्रै गएपछि त अर्थ के भेटिन्छ र? पकेट मारेको पछि लाग्नुभयो भने अरू के भेट्नुहुन्छ?
जसले उजुर गर्ने निकायमा उजुर गर्न जाने, सहकारीमा जाने ठगहरू मात्रै जान्छन् भन्ने होइन।
होइन, तपाईँ ठग भएको ठाउँ मात्रै गएपछि अर्थ के भेट्नुहुन्छ?
उजुर गर्ने निकाय तपाईँले अघि भने जस्तै, राज्यले होइन, तपाईँले भने जस्तै राज्यले चाहिँ कारवाही गर्ने भने त कारवाही न्याय माग्न त जानु पऱ्यो नि त। मेरो 50 लाख रुपियाँ लगानी,
अनि कानुनी कारवाही गर्ने सहकारी मुभमेन्ट हामीलाई, हामी दर्ता गर्ने पनि होइन, दर्ता पनि राज्यले गर्ने हो, कानुनी कारवाही गर्ने पनि राज्यले
तर तिनलाई कारवाही गर्न त भन्न पऱ्यो नि त, संरक्षण गर्न भएन नि त तिनलाई।
होइन। तपाईँहरू अहिलेको ऐन बनाउने कुरामा 5 वर्षदेखि मेहनत गरेर बनाउने हामीहरू ब्याङ्किङ कसुरभन्दा कडा सजायको निम्ति हामीले सिफारिस गरेका छौँ। अपराध गर्नेलाई हामीले छुट दिनुपर्छ कहीँ पनि भनेको छैन। पढेर भन्नु पऱ्यो के, पढ्नु भएन, वर्तमान ऐन पनि पढ्नु भएन, फिल्डमा पनि पढ्नु भएन।
अनि पढेरै भनेको छु मैले पढेरै भनेको छु। सुन्नुहोस्, मलाई तपाईँलाई हृदयराम थानी मन्त्री भएको बेलामा तपाईँहरूले गरेको ड्राफ्ट, तपाईँहरूले सदनमा पेश गरेको ऐन ल्याउनलाई रोक्ने सहकारीहरू सबैको बारेमा मलाई तपाईँले भने त्यतिको म ब्ल्यान्ड छैन।
त
तर एउटा कुरा के हो भने
ऐन ल्याउनलाई सहकारीले कहिले रोकेन। ऐन
सहकारी मुभमेन्टका अगुवाहरू सबै लाग्नुभयो, ऐनमा यी कुरा लान आउनुहुन्छ,
यहाँ पनि शिवजी अत्यन्त गलत मान्छेको इम्प्रेसनमा र फ्रडहरूको रिपोर्टमा भर पर्नुभयो।
गलत होइन,
त्यस्तो होइन, ऐन रोकेको होइन, अध्यादेश ल्याउन थालेको थियो होइन। त्यो अध्यादेश भनेको चाहिँ कुनै काम लाग्ने थिएन, त्यो तपाईँले आएर हेर्नु ए भन्नुहुन्छ।
त्यो त फिर्ता गरेकै हो नि,
र अहिलेको ऐनमा हजुर
अध्यादेश त फिर्ता गर्यो नि होइन त्यति बेला।
त्यो अध्यादेश भनेको त त्यो च्यातेर ती फाल्नु पर्ने खालको थियो, त्यो भयो। ऐन भनेको ल्याउनु पर्छ भन्दा 5 वर्षदेखि त्यसको परिश्रम गर्ने र अहिले पनि अर्थ समितिमा गएर बुझ्नुहोस्, फुल हाउसमा पास गरे हामीले हो, त्यो हृदय थाम्नीजीले पास गरे होइन, हामीले पास गरे त्यो ऐन। त्यसले गर्दा उहाँको त्यस्तो गलत रिपोर्टलाई तपाईँले आधार मान्नुहुन्छ भने र गाह्रो पर्छ है शिवजी तपाईँलाई।
तर त्यसको नेतृत्व अध्यादेश ऐन र अध्यादेश धेरै फरक कुरा थियो। तपाईँले भने जस्तो ऐन त्यही संशोधनको बेला तपाईँहरूका गोष्ठीहरू, तपाईँका त्यति बेला भएका मिटिङहरूमा सहकारी डिभाइडेड थियो,
त्यो होइन डिभाइडेड, तपाईँ सहकारीलाई समाप्त गर्ने गरी आएका बुँदालाई पनि स्वागत गर्नु पर्थ्यो भने तपाईँको भनाइ हो भने, तपाईँको त्यो भनाइ हो भने तपाईँसँग किन कुरा गरिरहनु पर्यो र?
स्वागत गर्नुपर्छ होइन। मैले त होइन कुरा तपाईँले मसँग कुरा गर्ने कुरा भन्दा नि मैले सोधेको तपाईँलाई यति मात्रै के हो भने सहकारीवालाहरूले गाउँमा उठाएका 5-5 रुपियाँ 10-10 गरेको जम्मा गरेको पैसा ब्याङ्किङ कारोबारका नाममा सारा मान्छेहरू चाहिँ अल्पत्र हुने गरी चाहिँ उजुर पर्न थाले। हरेक कुनै जिल्ला प्रहरी कार्यालयमा जाने
ल त्यसरी अपराध गरेको छ भने त्यसलाई कारवाही गर्नको निम्ति तपाईँसँग हेर्नुहोस्, म तपाईँभन्दा चर्को रूपले कारवाही गर्नुपर्छ भन्छु। त्यस्तो है। यहाँ के छ भने मुभमेन्टको श्रृङ्खलामा गाँसिया ठाउँमा तपाईँले भने जस्तो छैन, मैले तथ्यसहित भने भोलि गएर चाहिँ नेप्सकोनमा अफिसमै गएर तपाईँ रिपोर्ट बुझ्नुहोस् त्यहाँ, अथवा चाहिँ फिल्डमा गएर बुझ्नुहोस्, तपाईँ ऊ छ। त्यसै गरी चाहिँ अरू कृषि सहकारी केन्द्रीय सङ्घ अन्तर्गत 862वटा प्राथमिक संस्थाहरू छन् र त्यसमध्ये एउटामा समस्याहरू छ भनेदेखि चाहिँ म तपाईँसँग चाहिँ अब हातेमालो गरेर जान्छु।
जहाँ वित्तीय कारोबार छ त्यहाँ समस्या छ भन्ने त स्वीकार गर्नु पऱ्यो नि तपाईँ।
तर जुन चाहिँ होइन वित्तीय कारोबार नभएको त कुनै सहकारी नै हुँदैन, वित्तीय कारबाही नगर्ने सहकारी हुन्छ?
मलाई के बुझ्नु सुन्नु नि, जसले ऋण लगानी गरिरहेको छ सुन्नुहोस्,
तपाईँ के हिजोआज हो, तपाईँ बार्टर सिस्टममा जाने खोज्दै हुनुहुन्छ अनि यति माना चामल मेरो खातामा, यति माना चाहिँ दुध भन्ने हुन्छ?
अब त्यो वस्तुमा हुँदैन, पैसामा हिसाब
पैसाबाट हिसाब हुन्छ सम्पूर्ण हो। त्यस हुनाले वित्तीय कारोबार यो
ब्याङ्किङ
थानीजीले तपाईँलाई एजुकेसन गर्नुभएको छ, वित्तीय कारोबार गर्नुहुन्न भन्ने त्यस्तो होइन।
थानीजीले छैन।
कुरो के छ भने वित्तीय आज बार्टर सिस्टम छैन, यो भनेको चाहिँ 150 वर्ष पहिले कुरा गर्नुभयो तपाईँले। वित्तीय छैन, जेसुकै कारोबार गर्नेको पनि हिसाब पैसामा हुन्छ, लोन पैसामा हुन्छ र पैसा लगेर त्यो चाहिँ सन्दुसमा राख्न लाँदैन, उसले कुनै उद्योग व्यापार कृषि उत्पादन क्षेत्रमा लगानी गर्छ। यति चाहिँ बुझिदिनुहोस् के
अनि त्यही लगानी गरेको पैसा जुन लगानी जम्मा गर्ने बचतकर्ताले बचत गर्यो त्यो पैसा गलत ठाउँमा लगानी गर्यो, त्यसको मोनिटर हुनु पऱ्यो, कारवाही हुनु पऱ्यो भन्ने कुरा त लाग्नु पऱ्यो त।
होइन, त्यसको त हामीले माग गरेका छौँ नि। राज्यले कार्यालय चाहिँ अहिले आज मात्रै, आज मन्त्री सचिवज्यू सहकारीका सदस्य भएको थियौँ, 753वटामा तपाईँहरूले कार्यालय राख्नु पऱ्यो, अफिसर दिनु पऱ्यो र गलत गर्नेलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर्नु पऱ्यो, राम्रो गर्नेलाई प्रोत्साहन दिनु पऱ्यो भनेर माग गरेछ।
गाउँपालिका जति सबै स्थानीय तहमा
सबैतिर चाहियो, तिनवटा सरकार भएपछि चाहिएन। अनि सरकार चाहिँ 761वटा बनाउने अनि कार्यालय चाहिँ एउटा बनाएर हुन्छ?
सम्भावना रहन्छ।
रहनै पर्छ नि, किन बनायो त नत्र? तपाईँ सहकारीको दर्ता, अनुगमन, मूल्याङ्कन, अनुगमन र खारिज गर्ने अधिकार चाहिँ स्थानीय तहमा दिने, अनि त्यहाँ केही पनि नराख्ने त्यस्तो हुन्छ
अहिले पनि अहिले बुझेँ, अहिले पनि चाहिँ तपाईँ यत्रो मुभमेन्टका कुरा गर्दा अहिले पनि 37वटा जिल्लामा चाहिँ के अरे सहकारी कार्यालय थिएनन् होइन?
भन्दैछु त म।
तर तपाईँले एकैचोटि 700 भन्दा बढीमा कसरी सम्भावना रहला?
हजुर होइन, नगर्नेलाई त एउटा पनि गर्दैन नि त। तपाईँ भन्नुहोस् न, जब चाहिँ सुन्नुहोस् न, 48को पपुलर होइन, तपाईँ खोज गरेर बोल्नुहोस्।
सजिलो कुरा राम्रो कुरा भन्न पपुलर हुनका फरक कुरा हो, तर कार्यान्वयनको बाटोमा पनि
पपुलर हुनलाई म केही बोल्दिनँ, मलाई कहीँ पपुलर हुनु पर्दैन। तपाईँले गाली गरे नि हुन्छ, सुन्नुहोस् न, सुन्नुहोस्,
कार्यान्वयनको होइन, कार्यान्वयनको कुरा मैले सुनिरहेको छु, कार्यान्वयनको कुरा गरिरहेको छु म।
होइन सुन्नुहोस् न। 48मा मैले भनिहालेँ, मरण च्यासे 833वटा संस्था हुँदाखेरि 68 जिल्लामा सहकारी कार्यालय थियो।
थियो
अहिले चाहिँ सञ्चालक समिति र लेखा समिति सदस्य मात्रै 3 लाखभन्दा बढी भएको छन्।
3 लाखभन्दा बढी छन्,
अनि 61मा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि 68बाट 38मा जारी हो, होइन? हामीले 75 जिल्लामा पहिले भन्थ्यौँ, अहिले 70 जिल्ला चाहियो भन्ने हाम्रो माग हो, होइन? तालिम प्रशिक्षण केन्द्र मैले अघि भने 2 नम्बर 6 नम्बर छैन, राख्नु पर्यो भन्यौँ, होइन?
सातै सातै ठाउँमा आउनु पर्यो।
यो कुरो माग गरियो मात्र होइन, बजेटमा आयो 20वटा जिल्लामा चाहिँ थप्ने भनेर कार्यान्वयन गरिएन। अनि कार्यान्वयन गर्ने चाहिँ राज्य हो कि केशव बडाल हो? राष्ट्रिय सहकारी महासङ्घले आफै कार्यान्वयन गर्न सक्छ?
सल्लाह सुझाव तपाईँले दिने सही कुरा हो। मैले व्यवहारिक र कार्यान्वयनको कुरा, व्यवहार
सल्लाह सुझाव होइन, सल्लाह सुझाव होइन, संविधान ऐन कानुन सबै बनाइसक्यो, गर्नु पर्यो नि त।
तपाईँ त पोलिटिसियन पनि हो नि त, तपाईँ त नीति निर्माण ठाउँमा बस्ने मान्छे पनि हो नि, होइन? तपाईँले त्यो ठाउँमा बसेर हेर्दा त्यहाँ होइन, त्यहाँ बसेर होइन, सहकारी पुरै होइन, मैले गरेको छु, नगरेको भएसम्म त मैले भनेको तपाईँले भनेको सुन्नु होइन, कार्यान्वयन मेरो कार्यान्वयन गर्ने निकाय तपाईँले भने जतिको अहिले चाहिँ तयार गरेर काम गर्न सक्ने पोजिसन रहन्छ कि रहन्न?
होइन, तपाईँले यो अलिकति मिलेन शिवजी, तपाईँ के भयो? सहकारी अध्ययन गर्नु पर्यो है प्लिज, मैले हात जोडेर भने सहकारीको डेप्थमा अध्ययन गर्नु पर्यो। होइन, तपाईँको अलिअलि अलिक गहिराइमा जाउँ भन्ने मेरो अनुरोध हो।
जहाँ गाउँपालिकामा कर्मचारी पठाउन नसकेको सरकार भएको बेला हो।
तपाईँ सुन्नुहोस् न, एउटा उदाहरण दिउँ। भर्खरै अब भोलिबाट विमोचन हुन्छ, हेर्नु होला त्यो किताब। इन्डियामा सन् 2004मा सहकारी ऐन बन्यो। संविधानमा सहकारीको स्थान राख्न भनेर 100 वर्ष लगातार सङ्घर्ष गरेपछि सन् 2015मा आएर बल्ल चाहिँ संविधानमा रह्यो। 100 वर्षमा हामीले त संविधान पनि व्यवस्थित गरिसक्यौँ, ऐन कानुन व्यवस्था गरेका छौँ। कानुन गर्ने भनेको चाहिँ निकाय भनेको राज्यले यसको महत्त्व बोध हुनु पर्यो, अनि मात्रै यो व्यवहारमा जान्छ संसारभरि। मैले जापानको उदाहरण भनेको रहरले मैले दिए होइन नि तपाईँलाई, किन राज्यले यदि चाहिँ गार्जियनसिप लिने, राज्यले चाहिँ मैले भने अर्थमा चाहिएन, तालिम, प्रशिक्षण, पूर्वाधार र प्रविधिमा राज्यले चाहिँ भूमिका निभाउँदैन भने, सहकारीको सामान्य दर्ता गर्ने जनशक्ति पनि दिँदैन भने यो राज्यले न त दिगो विकास लक्ष्य प्राप्तिमा योगदान गर्छ, न समृद्ध नेपालको कल्पना गर्न सकिन्छ।
हामी कार्यक्रम
त्यसले गर्दाखेरि चाहिँ हो यो हाम्रो डिमान्ड छ र तँ त्यहाँ बसिया थिइस् किन गरिनस् भनेर भन्नुको कुनै तुक छैन, किनभने बसेकै मान्छेले गर्न सक्ने भयो भनेदेखि त बस्न अरू पनि धेरै बसेका छन्। त्यसले गर्दा कमसेकम यो चाहिँ तपाईँहरूको यो टेलिभिजनमा आदरणीय दर्शक महानुभावहरूको बिचमा सत्य कुरा सम्प्रेषण गर्न बल पुर्याइदिनुहोस्, मेरो निवेदन गराइ छ। र आजको जुन सहकारी महासम्मेलनमा को बारेमा उठाउनु भयो, महासम्मेलनको केही पनि पत्ता सोध्नु भएको छैन।
र कार्यक्रम अन्त्यमा छ, अन्त्यमा म तपाईँलाई कुरा सोधिन्छु, यो महासम्मेलन के के निर्णय गर्छ? यो महासम्मेलन के के निर्णय गर्दैछ?
महासम्मेलन भनेको पहिलो नम्बरमा मैले अघि नै भने, इन्डियामा चाहिँ सन् 1956मा प्रथम महासम्मेलन भएको, 16औँ भइसकेको छ। त्यहाँ महासम्मेलनमा यसपालि चाहिँ हाम्रो त्यो राष्ट्रिय रूपकै हो यो, राष्ट्रिय अघि तपाईँले पनि भनिसक्नुभयो, राष्ट्रव्यापी रूपमा सहभागिता हुन्छन् प्रतिनिधिहरू, कम्तीमा 1000 भन्दा बढी हुन्छन्। अन्तर्राष्ट्रिय जगतबाट विश्व सहकारीका अध्यक्ष एरियल ग्वार्को पनि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ
एसिया प्रशान्त क्षेत्रको अध्यक्ष ली चोङसङ चाइनाको हुनुहुन्छ, उपाध्यक्ष इन्डिया र चाहिँ जापानको हुनुहुन्छ, लगायतका 22 देशका एसिया प्रशान्त क्षेत्रका सहकारीका अगुवा लिडरहरू आउनुहुन्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले भोलिको उद्घाटन गर्नुहुन्छ र चाहिँ अर्थमन्त्रीले किनोट स्पिक दिनुहुन्छ र चाहिँ सहकारी मन्त्रीज्यूले त्यहाँ चाहिँ आफ्नो विचार सहकारी मन्त्रालयसँग सम्बन्धित समस्या राख्नुहुन्छ।
उद्घाटन गर्नुहुन्छ।
र समापन समारोहमा चाहिँ आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समापन समारोहको प्रमुख अतिथि गर्नुहुन्छ र त्यहाँ चाहिँ एरियल ग्वार्कोको पनि बोल्ने कुरो छ, सहकारी मन्त्रीज्यूको पनि छ, लगायतका त्यहाँ कार्यक्रम हुन्छ।
मैले एजेन्डा
11वटा विषय केन्द्रित कार्यपत्र छ, त्यो कार्यपत्रहरू यहाँहरू पनि प्रतिनिधि अवश्य पनि त्यहाँ पुग्नुहुन्छ। त्यो कार्यपत्रलाई हामीले प्र्याक्टिसमा लानको निम्ति बनाएको, यो चाहिँ रहरको निम्ति होइन। त्यसले गर्दा चाहिँ ठाउँको निम्ति मैले त तपाईँलाई पनि र मिडिया मार्फत भन्छु, कसैले भए पनि 3000 मान्छे अट्ने एउटा हल बनाइदिनु पर्यो, राम्रो व्यवस्थित खालको, जहाँ यस्तो कार्यक्रमहरू गर्न सकियोस्। कहीँ छैन, 1000 अट्ने चाहिँ कहीँ छैन। सोल्टेमा के नगर्या भन्नुहुन्छ, ठाउँ चाहियो नि त अर्को, संसद भवन नभएर यहाँ भाडामा बसिरहेछ भन्दाखेरि त्यो गर्नु पर्यो। भनेपछि भोलिको हाम्रो अब 5 वर्षमा हामीले 20 सम्मको थियो लक्ष्य राखेका थियौँ, त्यो लक्ष्यको सबै जोड्दाखेरि नियर अबाउट 75% हामीले प्राप्त गरेका छौँ। अब आउने विषयमा दिगो विकास लक्ष्य प्राप्तिको निम्ति सहकारी हाम्रो थिम नै त्यही छ हो। त्यसको निम्ति चाहिँ अब एक वर्ष चाँडो किन गरेको भन्ने नि तपाईँलाई लाग्यो होला। त्यसको चाहिँ नयाँ संविधान आयो होइन, एउटा सरकार थियो, 761वटा सरकार भए र त्यहाँ एक ठाउँ डिल गर्दा पुग्थ्यो, त्यहाँ 700 गर्नु पर्यो।
700 ठाउँ गर्नु पऱ्यो
त्यसले गर्दा नयाँ अवस्था आएको हुनाले त्यो विषयमै केन्द्रित भएर पनि विषय विज्ञहरूको कार्यपत्रहरू छन् त्यहाँ भन्दाखेरि त्यो आधारमा अब चाहिँ युद्ध स्तरमा अगाडि बढौँ।
भनेपछि यो उपलब्धिमूलक हुन्छ भन्ने लागेको छ।
बिल्कुल हुन्छ, बिल्कुल हुन्छ। यो चाहिँ खेर जाने विषय होइन। विगतको पनि मैले भने तपाईँ राज्यको लाखौँ लाख मान्छे राज्यको संयन्त्रमा राज्यले तलब खुवाएर, तपाईँ भन्नुहोस् न 7 खर्ब सामान्यको निम्ति खर्च भएको ठाउँमा 20% चाहिँ पुँजीगत खर्च भएको छ भने राज्यको बिना लगानी आज जे जति प्रगति भएको छ म त गौरवबोध गर्छु। र जहाँ कमजोरी भएको छ अपराध गर्नेलाई दण्ड दिनुपर्छ र अज्ञानतावश भएकालाई राज्यले तालिम, प्रशिक्षण, पूर्वाधार, प्रविधि र चाहिँ अब त्यो व्यवस्थापन अगाडि बढाउनुको निम्ति चाहिँ राज्यले लगानी गर्न तयार हुनुपर्छ। किनभने यो जनशक्तिलाई निराश बनाउने काम राज्यले गर्यो भने आज त 54 लाख परिवार भएको देशमा 35 लाख चाहिँ युवाहरू विदेशमा छन् र राष्ट्रिय सहकारी महासङ्घ अन्तर्गत भएका सहकारीले कमसेकम 3 लाख मान्छे सञ्चालन समेत छन्, ती यहाँ बसेका छन्। तर केही पनि हुन सकेन भने निराश भएर ती मान्छेलाई मलेसिया र खाडी लखेट्ने काम राज्यले गर्नु हुँदैन। त्यसले गर्दा लगानी गर्नुपर्छ भन्ने कुरा हो।
समय दिनुभयो, तपाईँको महासम्मेलनले लक्ष्य प्राप्ति गरोस्। यहाँलाई धन्यवाद।
तपाईँलाई, शिवजीलाई र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई र जनता टेलिभिजन परिवारका सबैलाई राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, महासङ्घमा आबद्ध भएका सबै विषयगत केन्द्रीय सङ्घहरूको तर्फबाट, राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट र सम्पूर्ण सहकारी कर्मीहरूको तर्फबाट र विश्व सहकारी आन्दोलनको पनि एउटा हिस्सा नेपाल हो र त्यसको तर्फबाट पनि यो जनता टेलिभिजनको सफलताको शुभकामना र शिवजीले सहकारीलाई माया गर्नुभयो, बोलाउनु भयो र चाहिँ केही अब बहस गर्ने मौका दिनुभयो, यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडाल। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।